के कस्ता कामहरू गऱ्यौँ त्यसलाई चाहिँ अलिकति केही सार्वजनिकरण गरौँ। केही चाहिँ यहाँहरूसँग चाहिँ योपालि प्री बजेट छलफल भएको हुनाले गर्दाखेरि चाहिँ किन बजेटको छलफलमा पनि छौँ हामी। चाहन्छौँ योपालि चाहिँ हिजो जस्तो चाहिँ 639वटा योजनाहरू हामीले हिजोको चाहिँ बजेटमा हामीले हालेका छौँ। हाम्रो मन्त्रालयले स्क्याटर योजनाहरू रहेछ, त्यो योजनाहरूलाई कार्यान्वयन गर्न पनि हामीलाई धेरै कठिन भयो र हामी आइकन हामीले यसलाई के गर्यौँ, वित्तीय हस्तान्तरण गरेर साना योजनाहरू जुन योजनाहरू सम्झौता भएका थिएनन् त्यसलाई हामीले पालिकामा वित्तीय हस्तान्तरण गऱ्यौँ। त्यसपछि अरू योजनाहरूलाई चाहिँ हामीले अत्यन्त त्यसलाई चाहिँ गम्भीर ढङ्गले हेरेर ती योजनाहरूको केही सम्पादित योजनाहरू, केही भौतिक प्रगति, केही वित्तीय प्रगति यहाँले देख्नु भएको छ, डेटामा देख्नुभएको छ। र चाहिँ पहिलो चाहिँ कुरा चाहिँ के भन्दाखेरि हामी सुशासन सहितको समृद्धिमा विश्वास गर्ने भएको हुनाले गर्दाखेरि चाहिँ हाम्रो पहिलो लक्ष्य चाहिँ यो मन्त्रालयमा चाहिँ अलिकति पारदर्शिता कसरी कायम गर्ने, सुशासनलाई कसरी प्रवर्धन गर्ने र चाहिँ हामीले कसरी राम्रो गर्ने भन्ने उद्देश्यले नै हामीले अधिकतम प्रयास गरेका छौँ। यो मानेमा पनि यहाँहरूलाई बोलाएर चाहिँ बजेटको छलफलमा पनि केही सुझावहरू लियौँ, हिजोका कमी कमजोरीहरू पनि केही पाठ सिकौँ हामी। हिजो बजेट बनेको कुरा, हिजो हामीले जसरी चाहिँ कार्य सम्पादन गऱ्यौँ त्यसबाट पनि केही पाठहरू हामी सिकौँ, केही चाहिँ नलेज गेन पनि गरौँ र यहाँको आँखामा पनि यो कोशी प्रदेश पर्यटन वन तथा वातावरण मन्त्रालयले अब कसरी जाँदा ठिक हुन्छ, अब हाम्रा योजनाहरू, बजेटहरू, कार्यक्रमलाई कसरी लिएर जाँदा ठिक हुन्छ, हिजोका कमी कमजोरीलाई हामी सच्याएर लिएर जाने र अझै राम्रो गर्ने प्रयत्नको लागि यहाँको सुझावको लागि हामीले वास्तवमा बजेटरी छलफलसहित केही यो 100वटा कार्यक्रमको छलफल मात्र भन्दिनँ। मैले यहाँलाई अनुरोध के गरेको भने मैले योभन्दा अगाडि हामीले कोशी प्रदेश पत्रकार चाहिँ महासङ्घको साथीहरूले राख्नुभएको थियो, के अरे कार्यक्रम राख्नु, त्यसमा पनि मैले केही नलेजहरू लिएको छु। पत्रकार साथीहरूसँग पनि कसरी जाँदा ठिक हुन्छ, बजेटमा के कस्ता कार्यक्रमहरू लिएर आउँदा ठिक हुन्छ, किनभने यो चाहिँ प्रदेश तपाईँ हामी सबैको प्रदेश हो, हामी सबैको उत्तिकै प्रयत्न चाहिँ जरुरी हुन्छ, बजेट बनाउने क्रममा सुझावहरू जरुरी हुन्छ भनेर हामीले यहाँले क्वेसन गर्दाखेरि चाहिँ सँगसँगै यो क्वेसन 100वटा चाहिँ हाम्रो कार्य सम्पादन गरेका कमी कमजोरी सहित औँल्याइदिएर र बजेट पनि अब यसरी चाहिँ बजेट राख्नु पऱ्यो, कार्यक्रमै याद छ यहाँलाई भने यस्तो खालको कार्यक्रम आउनु पऱ्यो भनेर यहाँले बताइदिँदा पनि उपयुक्त हुन्छ। र म एउटा मन्त्रीको हिसाबमा लिड गरेको हिसाबमा पनि केही योपालि चाहिँ हिजो जस्तो स्क्याटर गरेर छर्ने योजनाहरू योपालि हिजो जस्तो 639वटा योजनाहरू जस्ता योजनाहरू पऱ्यो योपालि पर्दैन। यसलाई हामीले केही मन्त्रालयले चाहिँ एउटा उल्लेख्य योजना, गौरवको योजनाको रूपमा पनि केही योजनाहरू लिएर आएका छौँ। केही अब सपनाहरू छन्, केही सपनाहरू अलिकति थोरै पनि सेयर पनि गर्न चाहन्छु म। जस्तै हामीले हिजो म महानगरपालिकामा रहँदाखेरि विराट राजाको दरबारको चाहिँ हामीले उत्खनन गऱ्यौँ, युरोपबाट टोली ल्याएर उत्खनन गरेर त्यहाँ 2500 वर्ष पुरानो बहुमूल्य वस्तुहरू प्राप्त भएको छ। त्यो संरक्षित क्षेत्र पनि नेपाल सरकारले त्यसलाई संरक्षित क्षेत्र चाहिँ घोषणा गरेको छ। अब त्यसमा पुरातात्विक विभागसँग मिलेर यो पालि चाहिँ केही काम, केही पार्ट चाहिँ हामी सुरु गरौँ विराट राजाको भनेर चाहिँ त्यसमा हाम्रो सोच छ। यहाँले त्यसमा पनि सुझाव दिनुहोला। अर्को यो बर्जुताल हाम्रो आँखामा कहिले पनि परेको रहन्छ कोशी प्रदेशको। योपालि बर्जुतालको चाहिँ केही त्यसलाई पर्यटकीय प्रवर्धन गर्ने उद्देश्यले बर्जुताललाई चाहिँ हामीले, किनभने यत्रो चाहिँ ठुलो चाहिँ एउटा सम्पत्ति छ र यो महाभारत चाहिँ कालखण्डसम्म जोडिएको र त्यसमा चाहिँ द्रौपदीले स्नान गर्ने, पाँचबाट स्नान गर्ने पोखरीको रूपमा पनि हाम्रो विद्वानहरूले भन्नुहुन्छ, त्यसलाई संरक्षण गर्ने, त्यसलाई प्रवर्धन गर्ने कुरा छ भने अर्को कुरा हामीले रामधुनीमा चाहिँ योपालि हामीले अहिले त्यसको लागि डिपिआरको लागि एनटिएनसीलाई पनि हामीले G2Gमा डिपिआरको लागि जिम्मा दिएका छौँ। त्यसको लागि लाइभ जूको लागि चाहिँ जस्तै हामीले एउटा केजमा त जू देखाएका छौँ, तर जङ्गलमै रामधुनीको जङ्गलमै लाइभ जूको एउटा डिपिआरको लागि हामीले गरेका छौँ भने एउटा यो प्रोजेक्ट छ। अर्को चाहिँ हामीले केही क्षेत्रहरू, महत्त्वपूर्ण क्षेत्र बरा क्षेत्रको गुप्तबरामा चाहिँ कम्तीमा यो पालि त्यहाँ यहाँले देख्नुभएको होला, गुप्तबरामा अहिले 1008वटा चाहिँ स्टेपहरू बनिरहेको छ, जो निर्माणाधीन अवस्था छ, त्यसलाई सम्पन्न गर्ने र के कुराहरू आएको छ त्यहाँनिर गुप्तबरामा चाहिँ लगभग धेरै बजेट पनि पर्दैन, 7 करोड बराबर खर्च गऱ्यो भने चाहिँ त्यहाँबाट सानो सर्ट मोनोरेल बनाउन सकिन्छ, जसले गर्दा कोशीमा गएर स्नान गर्ने र त्यहाँ दर्शन गरेर आउने खालका कार्यक्रमहरू पनि योपालि लिएर आउन सकिन्छ। त्यहाँबाट बरा क्षेत्र विकास समितिले हामीले चाहिँ कोशी प्रदेश सरकारले सहयोग गरिदियोस् भनेको छ। तसर्थ त्यसमा पनि हाम्रो इन्ट्रेस्ट छ योपालि, यसको लागि पनि यहाँसँग सुझाव लिन चाहन्छु। त्यस्तै हामीले चाहिँ अन्य क्षेत्रको हिसाबमा पनि अहिले दुई तिनवटा चाहिँ पिपिपी मोडलबाट, किनभने राज्यको बजेट सीमित छ र अर्को कुरा पर्यटन मन्त्रालयमा मैले कार्यभार सम्हालेर आइसकेपछि चाहिँ यो हाम्रो चाहिँ कस्तो भन्दाखेरि कोशी प्रदेश सरकारको चाहिँ वास्तवमा भौतिक पूर्वाधार बाहेक अरू मन्त्रालयमा चाहिँ त्यो खालको उल्लेख्य बजेटहरू चाहिँ हामी कहाँ नहुँदो रहेछ। हामीले त्यो खालको चाहिँ सिलिङै नहाल्दो रहेछौँ। र मैले मुख्यमन्त्रीज्यूलाई के भनेको छु भने पर्यटनमा चाहिँ गौरवको योजना बनाएर एउटा सिलिङ छँदैछ, त्यो सिलिङमा पनि लगभग पोहोर सालको सिलिङभन्दा लगभग 35 करोड होइन कम भएको छ, 35 करोड एराउन्ड 35 करोड चाहिँ पोहोर साल गत वर्षभन्दा हाम्रो कम भएको छ। मैले मुख्यमन्त्रीसँग भनिरहेको छु कि हामीले पर्यटनले एउटा आर्थिक समृद्धि हासिल गर्छ। यदि पर्यटनलाई हामीले सही रूपमा बुझ्न सक्यौँ, यसको विकास गर्न सक्यौँ भने जस्तै यसको लागि गौरवका योजना बनाएर केही कार्यक्रमहरू लिएर जाउँ। अरू कुराहरू छ जुन आवधिक योजनाहरू छन्, बहुवर्षीय योजनाहरू छन्, त्यसलाई कम्प्लिट गर्नु, यो खालको चाहिँ अलिकति बजेटरी हिसाबमा पनि सहयोग गर्नुपर्छ मुख्यमन्त्रीजीलाई भनेको छु। केही चाहिँ उहाँले आश्वासन पनि दिनुभएको हुनाले, किनभने भोलिका दिनमा गौरवको योजना बनाएर सरकारले जाओस् भनेर हामीले योपालि सोचेर यसको लागि मैले बराको कुरा गरेँ। त्यसपछि हामीले धनकुटामा चाहिँ पर्यटन भनेको फेरि सपना नदेखिकन पर्यटन चाहिँ पर्यटन क्षेत्रको विकास नहुँदो रहेछ। धनकुटामा चाहिँ हामीले एउटा मेडिटेसन सेन्टरको रूपमा चाहिँ योपालि एउटा योग प्लस हामीले वृन्दावनमा 84 कोषको पदयात्रा गर्छन्, त्यहाँ यहाँहरूले देख्नुभएको होला। त्यो 84 कोषको पदयात्रामा चाहिँ शास्त्रीय हिसाबमा पनि भगवान् कृष्णले बुवा आमालाई आफ्नो धेरै चाहिँ वृद्ध हुँदाखेरि ज्येष्ठ बुवा आमालाई चाहिँ तीर्थ, सबै तीर्थ चाहिँ धाम लिएर जान नसक्दाखेरि उहाँले आह्वान गरेर सबै तीर्थ त्यो बडा के अरे वृन्दावन र तपाईँको राजस्थानसम्म जोडेर सबै तीर्थहरू त्यहाँहरू देख्नुहुन्छ तपाईँले, चार धामदेखि लिएर त्यो क्षेत्रमा 84 कोषमा देख्नुहुन्छ। भनेको एउटा मेडिटेसन सेन्टर योगको प्लस त्यसमा के कुराहरू गर्न सकिन्छ, यसमा पनि केही सुझावहरू छन् भने पनि, किनभने धनकुटा किन भनेको भने बिहारको युपीका जति पनि भेडाटार जान्छन्, धनकुटा जान्छन्, त्यो क्षेत्रमा चाहिँ अलिकति जग्गाहरू पनि अलिकति त्यस स्थान गरेर हामीले गर्न सक्यौँ, त्यहाँ एउटा राम्रो हुन्छ। जस्तै अहिले स्काई वक प्रदेश सरकारले स्काई वक बनाएको छ भेडाटारमा, त्यसको चाहिँ लगभग 2 लाख वर्षमा 2 लाखभन्दा बढी चाहिँ करिब 2 लाख चाहिँ पर्यटकहरूले जाँदो रहेछन् त्यहाँनिर। त्यसबाट त्यो पिपिपी मोडलको आम्दानी पनि भइरहेको छ। हामीले यो पालिको चाहिँ योजनाहरू चाहिँ कस्तो गर्न खोजिरहेको छौँ भने हामीले ल्याएको योजनाहरू चाहिँ ती योजनाहरू उत्पादनसँग जोडियोस्, त्यसले रोजगारी बढाओस्। केवल छरेर योजना हाल्ने मात्र होइन, त्यसले पर्यटनमा पनि रोजगारी पनि दियोस् र उत्पादनमा पनि त्यसको चाहिँ जोड होस् र केही रेभेन्यूहरू पनि कलेक्सन होस्। र प्रदेश चाहिँ अहिले सरसर्ती हामीले हेर्दाखेरि हामी अहिले मलाई लाग्छ पर्यटन मात्र होइन, कुनै पनि प्रदेशको चाहिँ पर्यटनको आफ्नो कुरा गर्नु पर्दाखेरि चाहिँ डिफिसिट छ हाम्रो, के जति आम्दानी गर्छौँ त्यो अनुसारको चाहिँ हाम्रो खर्च जति गर्छौँ त्यो अनुसारको हाम्रो आम्दानी छैन। लगभग 20 देखि 25% होइन हाम्रो यसको डिफिसिट, लगभग 20-25% डिफिसिट छ। अहिले पनि प्रदेश चाहिँ हामी आफ्नो खुट्टामा उभिन सकिरहेको छैनौँ। तसर्थ यसको लागि पनि यो डिफिसिटलाई पनि हामीले कम्तीमा चाहिँ यसलाई भोलिका दिनमा चाहिँ प्रदेशले चाहिँ आम्दानी गरेर प्रदेशले भोलि स्वावलम्बन हुने, आत्मनिर्भर हुने खालको पनि कार्यक्रमहरू कसरी बनाउन सकिन्छ। जस्तै सिमसारहरूलाई हामीले अलिकति सहयोग गरेर, जस्तै रामसारदेखि लिएर अरू सिमसारहरू छन्, त्यो सिमसारमा पनि अलिकति केही पर्यटकीय प्रवर्धन गरेर त्यहाँ पनि अलिकति सशुल्क चाहिँ सहित हामीले त्यसमा कार्यक्रम राख्यौँ भने त्यसले गर्दा के हुन्छ, स्थानीय तहलाई पनि त्यहाँ चाहिँ एउटा शुल्कको आधार हुन्छ, आम्दानीको आधार हुन्छ, त्यो समितिलाई पनि शुल्कको आधार हुन्छ, प्रदेश सरकारले यसरी जोडेर चाहिँ पिपी मोडलबाट पनि यस्ता कार्यक्रमहरूलाई पनि जोड्ने भन्ने खालको कार्यक्रम छ। जस्तै हामीले अहिले भेडेटारमा यहाँले ध्वजे डाँडा देख्नुभएको होला, ध्वजे डाँडामा चाहिँ हाम्रो सपना हो, यो पनि यहाँहरूलाई सेयर गर्न चाहेँ। भोलि।